नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामी क्लासिफिकेसन अफ कम्प्युटरको बारेमा कुरा गर्नवाला छौँ। योभन्दा पहिला हामी जेनेरेसन अफ कम्प्युटरसम्म गरेको थियो, जेनेरेसन अफ कम्प्युटरसम्म। र जेनेरेसनमा तपाईँहरूलाई म बताएको थिएँ first generation computer, second generation, third generation, fourth generation र फिफ्थ जेनेरेसन कम्प्युटर, जसमा फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब युज भएको थियो र सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर युज भएको थियो कोर एलिमेन्टमा, अनि थर्ड जेनेरेसनमा चाहिँ आइसिएस इन्टिग्रेटेड सर्किट युज भएको थियो। त्यसै गरी फोर्थ जेनेरेसनमा भिएलएसआई युज भएको थियो र फिफ्थ जेनेरेसनमा युएलएसआई पनि युज भएको थियो है त। अनि यसको date period, time period पनि भनेको थिएँ। त यो पछाडिको भिडियो तपाईँहरू हेर्नुहोला यदि हेर्नु भएको छैन भने। आजको यस भिडियोमा हामीहरू क्लासिफिकेसन अफ कम्प्युटरको बारेमा कुरा गर्नवाला छौँ। अब हेर्नुहोस्, क्लासिफिकेसन्स अफ कम्प्युटरलाई बेसिकली हाम्रो बुकमा कम्प्युटरको साइजको आधारमा डिभाइड गरेको छ। म हेरेँ क्लासिफिकेसनमा बेसिकली साइजको आधारमा हेर्नु, तपाईँ पनि हेर्नु होला बुकमा चाहिँ क्लासिफिकेसन साइजको आधारमा गरेको छ, त्यही कारण म पनि साइजको आधारमा नै लेखेको छु। तर बुकमा चाहिँ एउटा इम्बेडेड कम्प्युटर दिएको छैन, तापनि म अलिकति इम्बेडेड कम्प्युटरको बारेमा भन्न चाहेँ, किनभने यो इम्पोर्टेन्ट नै रहेको छ। त्यही कारणले म एउटा इम्बेडेड कम्प्युटरको बारेमा पनि भन्न चाहेँ। अनि micro computer, mini computer, super computer र मिनी कम्प्युटर योहरूको बारेमा पनि म भन्छु, किनभने यो पनि बुकमा छ। सबभन्दा पहिला इम्बेडेड कम्प्युटरको बारेमा हामी जानौँ। इम्बेडेड कम्प्युटर भनेको it is an type of computer system which have some inbuilt programming chip to perform some specific task regularly at the repeated way. हेर्नुहोस्, इम्बेडेड भनेको, इम्बेडेड तपाईँलाई थाहा नै होला। इम्बेडेड भनेको यो भित्रमा कुनै चिप जस्तो लागेको हुन्छ नि त्यो कम्प्युटरमा या कुनै पनि डिभाइसमा इन्टिग्रेटेड सर्किट नै, इन्टिग्रेटेड चिप नै जस्तो लागेको हुन्छ, त्यसलाई भन्ने हामी के भन्ने त इम्बेडेड सिस्टम। जस्तै हामी क्यालकुलेटर युज गर्छौँ र भिडियोज गेमहरू खेल्छौँ, त्यो क्यालकुलेटरमा पनि हामी जति बेला क्यालकुलेसन गर्छौँ, जस्तै हामी क्यालकुलेसन गर्छौँ 5 इन्टु 5, त 5 5 25, त क्यालकुलेटरलाई एउटा यस्तो मेमोरी चिप लागेको छ त्यसमा, त्यसले आफै आइडेन्टिफाई गर्न सक्छ क्यालकुलेटर कि हामी जति बेला 5 इन्टु 5 गर्छ त हामीलाई 25 नै डिस्प्ले गराउनु छ। क्यालकुलेटरलाई त कस्तो कुरा कसरी थाहा छ त? किनभने क्यालकुलेटरमा त्यस्तो टाइपको एउटा मेमोरी चिप लागेको छ जसले त्यो क्यालकुलेटरलाई यस्तो इन्स्ट्रक्सन दिन्छ कि जति बेला 2 5 इन्टु 5 थिच्दाखेरि 25 नै डिस्प्ले गर्ने, किनभने त्यसमा यस्तो प्रकारको एउटा चिप इन्टिग्रेटेड सर्किट लागेकै छ। त्यही कारणले जहिले पनि हामीले क्यालकुलेट गर्दाखेरि त्यही पार्टिकुलर नम्बर आउँछ, त्योमा त्यो चिपले त्यस्तरी काम गर्छ। त्यसै गरी भिडियोज गेममा पनि लागेको हुन्छ है त, वासिङ मेसिनमा पनि लागेको हुन्छ, music system DJ सिस्टम्सहरू हुन्छ, त्योमा पनि त्यो थुप्रै प्रकारको चिपहरू लागेको हुन्छ। र अटोमेटिक कार, आजकलकोमा अटोमेटिक बाइकहरू पनि आउँछ, अटोमेटिक कार पनि आउँछ, रिमोट कन्ट्रोलर कार या अटोमेटिक कार, त्योमा पनि धेरै किसिमको मेमोरी चिपहरू लागेको हुन्छ। त्यसपछि आउँछ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर के हो त? It is an type of computer device which have a micro processor to perform the multitask. योमा के हो त? माइक्रो कम्प्युटरमा एउटा माइक्रो प्रोसेसरहरू, सरी, प्रोसेसर लागेको हुन्छ, माइक्रो प्रोसेसर धेरै, अनि त्यो चाहिँ धेरै किसिमको कामहरू, धेरै थुप्रै किसिमको वर्क एक्टिभिटीहरू यो गर्न सक्छ माइक्रो कम्प्युटरले। Some of the micro computer are laptop, desktop, notebook, smartphone हो। It is use for personal use computer. यो चाहिँ पर्सनल युज कम्प्युटर चाहिँ माइक्रो कम्प्युटरमा पर्छ। जस्तै हामी ल्यापटप चलाउँछौँ है त, डेस्कटप चलाउँछौँ है त, नोटबुक चलाउँछौँ, स्मार्टफोनहरू चलाउँछौँ। यस्तो तपाईँले स्मार्टफोनमा पनि हेरिराख्नु भएको छ होला यो म जो अहिले पढाइरहेको छु। त्यही कारणले यो चाहिँ हामीहरू डे टु डे लाइफमा यो युज गर्छौँ। माइक्रो कम्प्युटर अति बुझ्नुहोस्, माइक्रो कम्प्युटर भनेको it is an type of computer device which have a micro processor. धेरै माइक्रो चिपहरू, धेरै किसिमको थुप्रै थुप्रै इन्टिग्रेटेड चिपहरू लागेको हुन्छ र यो चाहिँ धेरै किसिमको कामहरू गर्ने गर्दछ। त्यसलाई हामी के भन्ने त? माइक्रो कम्प्युटर भन्ने। र यो हाम्रो चाहिँ पर्सनल युजको लागि पनि हामीहरू माइक्रो कम्प्युटरलाई युज गर्ने गर्दछौँ। त्यसपछि आउँछ mini computer. Mini computer is a professional use like graphics designing, sound editing etcetera. अब मिनी कम्प्युटर चाहिँ ग्राफिक्स डिजाइनिङ गर्नको लागि, साउन्ड एडिटिङ गर्नको लागि, युज गर्छ। यो मिनी कम्प्युटरहरू थुप्रै किसिमको फिल्महरू बन्छ नि त, फिल्महरू बन्नमा, फिल्महरूमा जुन एडिटिङ हुन्छ, डिजाइनिङ हुन्छ, ग्राफिक्सहरू हुन्छ, त्योमा डिजाइनहरू पनि गर्नुपर्छ, त्योमा चाहिँ मिनी कम्प्युटरको प्रयोगमा लाइन्छ, त्योमा चाहिँ मिनी कम्प्युटरको युज गरिन्छ। अनि मिनी कम्प्युटर चाहिँ थुप्रै किसिमको फिल्महरू बन्छ, जस्तै बलिउडमा फिल्महरू बन्छ, हाम्रो नेपालमा पनि नेपाली फिल्म इन्डस्ट्रीमा फिल्महरू बन्छ, त्योमा चाहिँ एडिटिङ गर्नको लागि अनि थुप्रै एक्टिभिटी गर्नको लागि मिनी कम्प्युटरको युज पर्ने गर्दछ। मिनी कम्प्युटरको युज पर्छ है त। अनि it can also use for multipurpose because there is a very large scale of very large scales we very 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 large scale we doing anything that we can do। ठिक छ, धेरै ठुलो लार्ज स्केलमा भनिदिए, ठुलो ठुलो लार्ज स्केलमा त्योमा चाहिँ काम हुने गर्दछ। धेरै ठुलो लार्ज स्केलमा के त काम हुने गर्दछ, जस्तै कि कुनै फिल्मको एडिटिङ भयो, फिल्मको कुनै ग्राफिक्सहरू एडिट गर्नुभयो, त्यसमा चाहिँ यो चाहिँ हामी मिनी कम्प्युटरको युज गर्ने गर्दछौँ। त्यसै गरी आउँछ मेन फ्रेम कम्प्युटर। अब चाहिँ मेन फ्रेम कम्प्युटर भनेको it is an type of computer which have the highest storage capacity। यो मेन फ्रेम कम्प्युटरसँग धेरै हाइएस्ट स्टोरेज क्यापेसिटी हुने गर्दछ। धेरै किसिमको हाइयर स्टोरेज क्यापेसिटी चाहिँ मेन फ्रेमसँग हुने गर्छ। जस्तै कि ब्याङ्किङ सेक्टरहरूमा, ब्याङ्कहरूमा मेन फ्रेम कम्प्युटरको युज हुन्छ, किनभने हामीलाई थुप्रै किसिमको डाटाहरू कलेक्ट गरेर राख्नुपर्छ र धेरै डाटा बिलियन्समा, ट्रिलियन्समा डाटाहरू हुन्छ, त्यो डाटालाई राम्रोसँग स्टोर गरेर राख्नुपर्छ। त्यस्तो डाटाहरूलाई मेन फ्रेम कम्प्युटरमा राखिन्छ। सेन्सस हुँदा, जनगणना हुँदा चाहिँ त्यति ठुलो नम्बर डाटालाई मेन फ्रेम कम्प्युटरमा, यस हजुर, मेन फ्रेम कम्प्युटरमा राख्ने गर्दछ। त्यही कारणले तपाईँ बुझ्न सक्नुहुन्छ कि यो कम्प्युटर कति हाइएस्ट स्टोरेज क्यापेसिटी हो यसको। अब चाहिँ सेन्सस नै भइरहेको छ भने तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि सेन्ससमा के कतिवटा कति पपुलेसन हुन्छ देशभरमा। अब त्यो डाटालाई कसरी स्टोर गर्ने त? मेन फ्रेम कम्प्युटरमा त्यस्तो इन्फर्मेसनलाई, त्यस्तो डेटाहरूलाई स्टोर गर्ने काम के गर्छ त? मेन फ्रेम कम्प्युटरले गर्ने गर्दछ। अब आइजाऊ सुपर कम्प्युटरमा। सुपर कम्प्युटरमा के हुन्छ भने it is an type of computer which have the highest processing storage capacity। Okay, super कम्प्युटरमा के हुन्छ भने सुपर कम्प्युटर धेरै धेरै ठुलो हुन्छ, एउटा घरसम्मको पनि हुनसक्छ। एउटा घरमा पुरा सुपर कम्प्युटर नै भरिएको हुन्छ। एउटा के भनौँ म, एउटा इक्जाम्पल म भनिदिन्छु। जस्तै सुपर कम्प्युटरमा यस्तो इक्जाम्पल लिनु न तपाईँहरू, सुपर कम्प्युटरमा एउटा पुरा के भनौँ, एउटा 5-5 किलोमिटरमा, 5-5 10-10 किलोमिटरमा एउटै एरियामा पुरा कम्प्युटर राखिएको हुन्छ। जस्तो कम्प्युटर अति ठुलो हुन्छ त्यो, 5-5 किलोमिटर एरियामा, 10-10 किलोमिटर एरियामा एउटा कम्प्युटर परेको हुन्छ भने तपाईँ बुझ्न सक्नुहुन्छ कति ठुलो हुन्छ सुपर कम्प्युटर। सुपर कम्प्युटरबाट हामीहरू, super computer is the type of computer have the highest processing speed। यसको प्रोसेसिङ स्पिड अत्यन्तै चाहिँ के हुन्छ भने राम्रो हुन्छ, अत्यन्तै फास्ट हुन्छ। जस्तै हामीहरूको मोबाइलमा पनि कहिलेकाहीँ टेम्परेचर हेरेर राखेको हुन्छ, 15 डिग्री, 20 डिग्री है, 10 डिग्री, कसरी आउँछ त्यो त? त्यो कुरा हामीलाई कसरी थाहा हुन्छ? त्यो सुपर कम्प्युटरको थ्रुबाट नै थाहा हुन्छ। जति बेला चाहिँ योमा के हुन्छ त, वेदर फोरकास्टिङ त मैले लेखेको पनि छु, वेदर फोरकास्टिङ, वेदर पर्पस, योहरूको लागि के युज गर्छ त? सुपर कम्प्युटरको युज गर्छ वेदर फोरकास्टिङको लागि। हाम्रो मोबाइलमा, हाम्रो डिभाइसमा, हाम्रो ट्याबमा किन हेरिदिन्छ नि त, आजको टेम्परेचर 15 डिग्री रहेको छ, फेरि एकछिनपछि आउँछ 10 डिग्री छ, फेरि एकछिनपछि आउँछ 20 डिग्री छ। त्यसो कसरी थाहा हुन्छ 20 डिग्री छ आजको टेम्परेचर, आजको टेम्परेचर 10 डिग्री छ? ती सुपर कम्प्युटरको मद्दतले हामीलाई थाहा हुन्छ। It is the type of computer which have the highest processing speed। यसको चाहिँ स्पिड चाहिँ अत्यन्तै फास्ट हुन्छ, जे कारणले हामीलाई चाहिँ थाहा भइहाल्छ। अब हेर्नुहोस् केमा युज हुन्छ, वेदर फोरकास्टिङमा भनिदिएँ। अनि त्यसपछि रिसर्च पर्पस, अन्य रिसर्च पर्पसहरूको लागि पनि सुपर कम्प्युटरको युज गरिन्छ। अनि super computer speed measure of super computer in flops। अब अति अति नै बुझ्नु, डिटेलमा नजानु मलाई, नत्र डिटेलमा जाँदा धेरै हुनसक्छ। त्यही कारणले म यो मात्रै लेखेको छु कि सुपर कम्प्युटरको मेजर चाहिँ फ्लप्समा गरिन्छ। जस्तै हामी हुन्छ नि, जस्तै कि नि हामीले कुनै कुरा किन्नु पर्यो चाहिँ पसलमा भने हामी केजीमा लिन्छौँ, त्यो कुरालाई केजीमा लिन्छौँ, तौल गर्दा। जस्तै कि हामीलाई चिनी नै लिनु छ, चिनी लिनु छ भने हामी भन्छौँ कि 1 किलो चिनी देऊ भनेर भन्छौँ नि दोकानलाई, 1 किलो चिनी दिनुहोस्, चिनी दिनु भन्छौँ भने त हामीलाई के तौलमा दिन्छ हो। त्यही कारणले सुपर कम्प्युटरको पनि एउटा मेजरमेन्ट हो, त्यो मेजरमेन्ट हो फ्लप्स। फ्लप्स भनेको floating operating per second. Okay, यो मिनिङ के हो त? Floating operating per second. Speed measure in speed of super computer measure in flops. Super कम्प्युटरको speed चाहिँ फ्लप्समा मेजर हुने गर्दछ। I hope बुझ्नु भएको होला। नाउ अब हाम्रो अन्तिम टपिक छ। यो अन्तिम टपिकमा के छ त? कम्प्युटर सिस्टमको बारेमा। त्यसपछि यो कम्प्युटर सिस्टमको बारेमा हामी जानिहाल्छौँ भने आजको यो च्याप्टर फिनिस्ड, यो च्याप्टर सकिन्छ। योभन्दा पहिलो भिडियो तपाईँ अवश्य नै हेर्नुहोला, किनभने त्यो भिडियो धेरै इम्पोर्टेन्ट रहेको छ, धेरै भेरी भेरी इम्पोर्टेन्ट। त्यो भिडियो प्लेलिस्ट चेक गर्नुहोला, च्यानलमा गएर प्लेलिस्ट चेक गर्नुहोला र रिसेन्टमा बनाएको छु यो भिडियो, जरुर अवश्य हेर्नुहोला किनभने इम्पोर्टेन्ट छ। अब हेर्नुहोस्, the computer system. Computer सिस्टममा computer are the integrated part in our everyday life. हाम्रो कम्प्युटर हामीलाई भन्नु पर्दैन कि हाम्रो जीवनमा अब कति कम्प्युटरको चाहिँ इम्पोर्टेन्स छ, किनभने म्याक्सिमम् काम जतिसुकै काम छ हामीहरू कम्प्युटरमा नै गरिरहेको हुन्छ। त्यही कारणले कम्प्युटरको चाहिँ धेरै ठुलो भूमिका हुन जान्छ हाम्रो डे टु डे लाइफमा। Literal meanings of computer. Modern computer can have a lot more to be calculated. Okay, धेरै ठुलो काम छ आजको मोडर्न इरामा, मोडर्न एजमा कम्प्युटरको थुप्रै थुप्रै नै काम छ। अनि चाहिँ कम्प्युटरको फुल फर्म जान्दाखेरि सी मतलब हुन्छ कम्प्युटर, ओ मिन्स हुन्छ अपरेटिङ, एम मिन्स हुन्छ म्यासिन, पी मिन्स हुन्छ पार्टिकुलरली, you means हुन्छ युज्ड फर, टी मिन्स हुन्छ टेक्निकल एन्ड ई मिन्स हुन्छ एजुकेसनल र आर मिन्स हुन्छ रिसर्च। फेरि भनिदिएँ, C means commonly, O means operating, M means machine, P means particular, U means used, T means technical, E means educational, R means research. यो चाहिँ कम्प्युटरको फुल फर्म हो। यो पनि तपाईँहरूलाई सोध्न सक्छ, यो पनि तपाईँहरू पढिहाल्नु होला। तर सोध्दैन पनि, तपाईँहरू जुन नोट्सहरू इक्जाममा लेख्नुहुन्छ त्यो यो लेखिदिनुहुन्छ भने अलिकति इम्प्रेसन राम्रो जान्छ टिचरमा, त्यो विद्यार्थीलाई अलि आउँछ भनेर। त अलिकति राम्रो इम्प्रेसन जान्छ भने अलिकति राम्रो अङ्क आउने चान्स बढ्न जान्छ, मार्क्स भन्न बढ्ने जान्छ। अब चाहिँ हामीहरू डेफिनेसन अफ कम्प्युटरमा हेरौँ। डेफिनेसन अफ कम्प्युटरमा हामी के हेर्न सक्छौँ भने a device that accept the information in the form of digital data, digital डेटाको फर्ममा दिन्छ and manipulate it form a result on the basis of program or the software in the sequence of instruction how the data is proceed. भनेको कम्प्युटर सिम्पली भन्नुपर्दा कि हामी कम्प्युटरलाई कुनै इन्स्ट्रक्सन दिन्छौँ कुनै काम गर्नुको लागि, त्यो इन्स्ट्रक्सन के हो त? इनपुटको फर्ममा दिन्छौँ, इनपुटको फर्ममा दिन्छौँ र कम्प्युटर त्यसलाई फर्दर प्रोसेसिङ गरेर हामीलाई त्यो चाहिँ एउटा भ्यालुएबल आउटपुट दिन्छ। त्यही नै के हो त? कम्प्युटर हो। तपाईँ डेफिनेसन पढ्न सक्नुहुन्छ। अनि चाहिँ अब हेर्नुहोस् components of computer. Components of कम्प्युटरमा the hardware and the software are use to process the data of the computer. The computer have the basic two component. कम्प्युटरसँग दुईटा बेसिक कम्पोनेन्ट छ, they are hardware and software. Hardware र सफ्टवेयर हो। अब हार्डवेयरको बारेमा अलिकति जानु र सफ्टवेयरको बारेमा पनि जानु। हेर्नुहोस्, कम्पोनेन्ट्स अफ कम्प्युटरमा सेन्ट्रल प्रोसेसिङ युनिट CPU आउने गर्दछ। कम्पोनेन्ट्स अफ कम्प्युटरमा के आउँछ त? सेन्ट्रल प्रोसेसिङ युनिट CPU आउने गर्दछ, जसमा memory unit, control unit, arithmetic and logical unit। म भन्छु के हो योहरू, मेमोरी युनिट के हो, कन्ट्रोल युनिट के हो र अर्थमेटिकल एन्ड लजिकल युनिट के हो, यो सबैको बारेमा म डिटेलमा भन्छु। र हामी कुनै इनपुट दिँदाखेरि कम्प्युटरलाई, कम्प्युटर चाहिँ सबभन्दा पहिला त्यो सिपियुलाई दिन्छ र सिपियुलाई चाहिँ त्यसलाई प्रोसेस गर्ने काम गर्दछ, प्रोसेसिङ गर्ने काम गर्दछ र हामीलाई आउटपुट दिन्छ। अब हेर्नुहोस्, त्यही कुरालाई म यता एक्सप्लेन गरेर लेखिएको छु। अब सबभन्दा पहिला हामीहरू मेमोरी युनिटको बारेमा जान्नु। मेमोरी युनिट भनेको it holds the information that you entered by the user, ठिक छ। कुनै युजरबाट इन्फर्मेसन, जस्तै हामी कुनै इन्टर गर्यो, जस्तै हामीले कुनै डाटा इन्टर गर्यो, सपोज जस्तै हामीले इक्जाम्पल पनि यता लिएको छु, 5 plus 5, sorry, 5 plus 5 into 5, यो डेटा इन्ट्री गरियो। अब यो चाहिँ इनपुट भयो।
अब यो सिपियु चाहिँ मेमोरी युनिटलाई दिन्छ अनि मेमोरी युनिट यसलाई एकछिन होल्ड गरेर राख्छ, यो डेटालाई होल्ड गर्ने काम गर्छ। अब जति बेला हामी डेटा यो 5 + 5 + 5 into 5 दिन्छौँ त होल्ड गर्नु पनि पर्यो नि त। अब जति बेला त्यो डेटालाई होल्डै गरेर राख्दैनौँ भने त हामीले त रिजल्ट पाउँदैनौँ। त बेसिकली के गर्छ त मेमोरी युनिटले डेटालाई होल्ड गर्ने काम गर्छ। अब डेटालाई एकछिन होल्ड गरेर राख्ने काम गर्छ। यो मेमोरी युनिट हुँदै कम्प्युटरमा यदि हुन्थेन भने त डाटा होल्डै हुन्थेन, डेटा होल्डै हुन्थेन भने हामीलाई आउटपुट राम्रोसँग आउँथेन। त्यही कारणले बेसिकली भन्नु पर्दाखेरि यो मेमोरी युनिटले हामी युजरले कुनै इनपुट दिन्छ भने यो डेटालाई होल्ड गरेर राख्ने काम गर्ने गर्दछ। I hope बुझ्नु भएको होला, डेटालाई होल्ड गर्ने काम मेमोरी युनिटले गर्छ। अनि त्यसपछि आउँछ arithmetical and the logical unit. Arithmetical and logical unit यो के काम गर्छ त? It operate the basic mathematical and logical calculation. Mathematical र लजिकल क्यालकुलेसनहरू जस्तै प्लस, माइनस, मल्टिप्लिकेसन, डिभाइड जस्ता क्यालकुलेसनवाला पार्ट्सहरू यो अर्थमेटिक र लजिकल युनिटले गर्दछ। Basically addition, subtraction, multiplication and division जस्ता कामहरू यो चाहिँ अर्थमेटिक एन्ड the logical युनिटले गर्ने गर्दछ। त्यसपछि आउँछ कन्ट्रोल युनिट। अब कन्ट्रोल युनिट भनेको के हो? कन्ट्रोल युनिट भनेको it does the coordination between memory unit and the arithmetic unit. यो अर्थमेटिक युनिट एकछिनमा हेराउन पनि चाहियो, डायग्रामबाट क्लियर हुन्छ, यो चाहिँ डायग्रामबाट क्लियर हुन्छ। मेमोरी युनिट र arithmetic unit, arithmetic and logical युनिटको बिचमा कोअर्डिनेसन, एउटा कोअर्डिनेसन बनाइदिन्छ, एउटा पाथ बनाइदिन्छ, एउटा पाथवे बनाइदिन्छ यो दुईको बिचमा कुराकानी गर्नको लागि कि योमा कोअर्डिनेट हुन सक्यो, हुन सकोस्, जुन मेमोरी योमा आएको छ अर्थमेटिकल एन्ड लजिकल युनिटनिर जान सकोस्। यो कारणले यो बिचमा के गरिदिन्छ, यो त पाथ क्रिएट गरिदिन्छ, जुन पाथको through information arithmetical and logical युनिटमा जान्छ मेमोरी युनिटबाट, है त। त बेसिकली भन्नुपर्दा control unit it create the path between memory unit and arithmetic unit. Arithmetic unit र मेमोरी युनिट बिचमा एउटा पाथ क्रिएट गरिदिन्छ जसमा मेमोरी युनिट र अर्थमेटिक युनिट चाहिँ राम्रोसँग एकअर्कासँग कोअर्डिनेसन, कन्ट्रोल एन्ड कोअर्डिनेसन राम्रोसँग हुन सकोस् भनेर। अब हामीहरू हेरौँ कन्ट्रोल युनिट भनिदिएमा control unit, control, now the control system consists of four part. Now computer सिस्टमसँग चाहिँ चारवटा पार्ट हुन्छ, हार्डवेयर, सफ्टवेयर, डेटा र user. Hardware, software, data and user. अब डिटेलमा कुरा गरौँ यसको बारेमा। हार्डवेयर भनेको the physical component of the computer that have seen or touched. यस्तो कम्प्युटरको कम्पोनेन्ट जसलाई हामी फिजिकली टच गर्न सक्छौँ, फिजिकली छुन सक्छौँ, फिजिकली फिल गर्न सक्छौँ, फिजिकली अनुभव गर्न सक्छौँ, त्यस्तोलाई हामी के भन्ने त? हार्डवेयर भन्ने। अब डिफरेन्ट हार्डवेयर कम्पोनेन्ट्सहरू के हो त? Input devices, central processing unit CPU, output devices, अनि त्यसपछि स्टोरेज डिभाइसेस, मेमोरी चिप, योहरू के हो त? हार्डवेयर कम्पोनेन्टहरू हो। अब इक्जाम्पल्स अफ हार्डवेयरमा आउँदाखेरि monitor, speaker, keyboard, hard disk, hard disk drive, floppy disk, okay, printer, योहरू के छ त? माउस, योहरू के हो त? हार्डवेयर कम्पोनेन्ट हो। हार्डवेयर दिन्छ। जस्तै म इक्जाम्पल भन्न चाहे स्पिकर, किबोर्डमा एउटा चाहिँ टाइप गर्छु भने सपोज हामी लेख्छौँ ए, त ए आउँछ स्क्रिनमा, है त। त्यो। अनि त्यसपछि सबभन्दा त्यहाँबाट प्रिन्टर, प्रिन्ट गर्न सक्छौँ, एउटा हार्ड कपी हामी आफ्नो हातमा लिन सक्छौँ प्रिन्ट गरेर। हार्ड कपी त हातमा लिन सक्दैन प्रिन्टरको थ्रु। हामीलाई केही एउटा कुरा प्रिन्ट गर्नु छ भने त्यस प्रिन्टको थ्रु हामी एउटा हार्ड कपी आफ्नो हातमा लिन सक्छौँ। त्यही कारणले एउटा इक्जाम्पल हार्डवेयरको यो पनि भयो, माउस पनि भयो। योहरू कुरा हार्डवेयर बेसिक कुरा हो, म चाहिँ ठुलो टाइम वेस्ट नगरौँ बढी। अनि चाहिँ सफ्टवेयर भनेको a set of instruction or the data of a program used to operate the computer and execute then specific task, ठिक छ। अनि यो चाहिँ के हो त सफ्टवेयर भन्नुपर्दा सेट अफ इन्स्ट्रक्सन, यो इन्स्ट्रक्सन हो, प्रोग्राम अपरेट गर्ने काम गर्दछ, केही स्पेसिफिक टास्क काम गर्ने काम गर्दछ। सिम्पली भन्नुपर्दा यो कुनै एउटा प्रोग्राम हो, जस्तै हाम्रो एमएस वर्ड, एमएस अफिस, यो सफ्टवेयर हो।
जस्तै इक्जाम्पलमा फाइल आयो, कुनै अपरेटिङ सिस्टममा भनिदिएँ, अपरेटिङ सिस्टम आयो, ग्राफिक्स आयो, कम्प्युटर कुनै कम्प्युटर प्रोग्रामिङ आयो, कम्प्युटर प्रोग्राम्सहरू आयो, जस्तै सी, C++। यो चाहिँ कम्प्युटरभित्र नै बसेको हुन्छ सफ्टवेयर। योलाई हामी टच गर्न सक्दैनौँ, फिल गर्न सक्दैनौँ, तर हामीहरू यसलाई चलाउन सक्छौँ राम्ररी छुन, तर फिजिकली रूपमा चाहिँ सफ्टवेयरलाई हामीहरू फिल गर्न सक्दैनौँ। त्यसलाई के भन्छ? सफ्टवेयर भन्ने। अब सफ्टवेयरको पनि टाइप हुन्छ, यो इम्पोर्टेन्ट हो सफ्टवेयरको टाइप। सफ्टवेयरको टाइपमा सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर पर्ने गर्दछ। अब चाहिँ सिस्टम सफ्टवेयरमा program or and set of program that have specially design to control the different operation of the computer is called system software. यो भन्नुपर्दा सिस्टम सफ्टवेयर भन्नुपर्दाखेरि operating system, derive language processor, योहरू के हो त? सिस्टम सफ्टवेयर हो। सिस्टम सफ्टवेयर भन्नुपर्दा set of program or the set of program or specially design to control different types of operating system. Different types of operating सिस्टमलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्दछ, त्यसलाई हामी भन्ने सिस्टम सफ्टवेयर। ओके, यसको बारेमा तपाईँहरू डिटेलमा खोजेर।